क्रिसमस विशेष अर्थात् क्रिसमस स्पेसल। डिसेम्बरको महिना लगत्तै जताततै झिली र मिली सजावटले, रङ्गी बिरङ्गी रङहरूले, क्रिसमस ट्री, घर घरमा झिली र मिली सेलरोटी पाक्ने, क्यारोल खेल्ने र क्रिसमस र नयाँ वर्षका शुभकामना आदान प्रदानका कार्यक्रमहरूले खाने, नाच्ने, उफ्रने, गाउने, नयाँ सामानहरू जोड्ने, कपडाहरू, कुन चाहिँ पार्टी प्यालेसमा क्रिसमस सेलिब्रेट गर्ने होला, के के परिकार बनाउने होला, कति खर्च गर्ने होला, प्री क्रिसमस सेलिब्रेसन कन्सर्टहरू कहाँ कहाँ गर्ने होला, गिफ्ट एक्सचेन्ज के के गर्ने होला, वा क्लबतिर जाने कि कति पैसा खर्च गर्ने होला र यस्तै यस्तै कुराहरू सोचेर वा तयारीका साथमा चाहिँ हामी क्रिसमसमा जुटिरहेका हुन्छौँ। येशू ख्रीष्ट जन्मनु भएको दिन आउँदैछ भनेर एकअर्कालाई उहाँको बारेमा भन्नु सुनौलो अवसर हो। अरू समयभन्दा यो समय एकदम उपयुक्त हुन्छ भन्ने तर्फभन्दा बढी ध्यान हाम्रो अरू नै कुरामा हुन्छ। जन्मोत्सव हो, बर्थडे हो, सेलिब्रेसन त गर्नु नै पर्छ, तर कसरी, किन भन्ने विभिन्न प्रश्नहरूको उत्तर हाम्रो परिवार, साथी सङ्गी, इष्टमित्र, छिमेकी र आफन्तहरूलाई भन्नु त्यति नै आवश्यक पनि छ। अरू सबै तयारीमा जुट्दै गर्दाखेरि यो महत्त्वपूर्ण कुरा बिर्सनु हुँदैन कि परिणाम जसुकै आओस्, तर येशू ख्रीष्टको बारेमा बताउन भने छोड्नु हुँदैन। आत्मा जित्ने प्रयासमा सधैँभरि हामी तत्पर भएर लागि नै रहनु पर्दछ। रमाइलो गरेर, नाचगान गरेर त क्रिसमस त मनाइरहेका हुन्छौँ, बाहिरी सजावट गरेर भए तापनि, तर यो सँगसँगै हाम्रो भित्र हृदय आत्मिक जीवनमा पनि सजाउने रङहरू भर्ने काम हामीले गर्नुपर्दछ। बाहिरी सजावट, घर सिँगार्ने, सरसफाइ गर्ने काममा त हामी गरि नै रहेका हुन्छौँ, त्यसमा लागि नै परिरहेका हुन्छौँ हरेक वर्ष। तर हाम्रो हृदयलाई सजावट गर्ने, आत्मिक जीवनमा रङ भर्ने काम, त्यसमा पनि हाम्रो ध्यान आकर्षण चाहिँ हामीले गर्नुपर्दछ, लगाउनु पर्दछ। हामी कसैको बर्थडेमा जान्छौँ भने त्यहाँ निराश भएर गयो भने हामीलाई खासै खुसी लाग्दैन। त्यसमाथि गिफ्ट पनि राम्रो छैन भने हामीलाई झन् नरमाइलो लाग्छ। तर हामी खुसी छौँ बर्थडेमा जाँदाखेरि अनि हामीसँग गिफ्ट पनि छ राम्रो भने हामीलाई त्यो बर्थडे सेलिब्रेट गर्न हामीलाई कति खुसी लाग्छ, एकदम एक्साइटेड हुन्छौँ, वाउ बर्थडे भनेर हामी कति खुसी हुन्छौँ, आफ्नै बर्थडे होस् वा अरूको बर्थडे होस्। तर क्रिसमसमा मनपर्ने सबैभन्दा बेस्ट गिफ्ट भनेको परमेश्वरलाई के हो त? त्यो एउटा नयाँ आत्मा, नयाँ व्यक्ति जो प्री क्रिस्चियन हुनुहुन्छ, उहाँ नै हाम्रो प्रभु येशू ख्रीष्टको लागि best Christmas gift for ever हुन सक्दछ। त्यो कुरा तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन। यशैया 9:6 ले भन्दछ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। साँच्चै नै उहाँ चाहिँ हाम्रो लागि सबै थोक हुनुहुन्छ, शान्तिको राजकुमार, हरेक कुरा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो लागि, जो हाम्रो निम्ति जन्म लिनुभयो आजको दिनमा। त्यसैले हामीले क्रिसमसलाई सेलिब्रेट गरिरहेका छौँ। मत्ती 1:21 ले भन्दछ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू ख्रीष्ट किन जन्म लिनुभयो भन्दाखेरि चाहिँ हाम्रो पापबाट हामीलाई बचाउनको निम्ति नै उहाँ यस संसारमा आजको दिनमा आउनुभएको हो। गलाती 4:4 र 5 ले भन्दछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। सबै कुरा उहाँ जन्मनुभयो, यस संसारमा आउनुभयो, सबै कुराहरू जति पनि गर्नुभयो त्यो हाम्रो निम्ति थियो, केवल तपाईँ र मेरो निम्ति। त्यसैले आज हामीले क्रिसमस, क्रिसमस, क्रिसमस भनेर यसरी उफ्रिरहेका छौँ, बाटोमा नाचिरहेका छौँ, सबैलाई भनिरहेका छौँ। के कारणले भन्दाखेरि चाहिँ यही कारण हो कि उहाँ हाम्रो निम्ति यस संसारमा आउनुभएको लागि हो। सबैलाई ह्याप्पी क्रिसमस र ख्रीष्ट जन्मोत्सवको सबैलाई शुभकामना भन्न चाहन्छु। खुसी हुनुहोस्, स्वस्थ हुनुहोस् र रमाइलो गर्नुहोस्, सबै कुरा परमेश्वरमा रहेर।